दर्शकबिन, एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। सत्य घटना घटेको छ। यो घटनाको भिडियोलाई तपाईले हेर्नु भएन भने तपाईको पनि जीवनमा कुनै न कुनै बेला त्यो खाडलमा पर्ने सम्भावना हुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। के छ त यो भिडियोमा वास्तविक कुरा?
नमस्ते साथीहरू है।
हजुर।
हिजो मसँग यस्तो डेन्जर घटना घट्यो नि तपाईँको टिकटक मार्फत चाहिँ है।
हजुर।
म तपाईँहरूलाई सेयर गर्छु है यो घटना, ताकि तपाईँहरू पनि हल्का सतर्क रहनु होला। यस्तो घटनाहरू चाहिँ तपाईँहरूमा पनि पर्न सक्छ है।
हजुर।
हिजो मेरो छुट्टी थियो, म दिनभरि अनलाइनमा थिएँ हिजो चाहिँ है। हिजो सन्डेको दिन मेरो टिकटकमा चाहिँ आएका मेसेजहरूको म रिप्लाई दिँदै गइरहेको थिएँ होइन।
हजुर।
त्यसमा चाहिँ एकजना लेडिज पनि थियो र उहाँको पनि मैले म्यासेज चाहिँ आयो, मैले रिप्लाई दिएँ है। उहाँसँग कुरो हुँदै गयो, उहाँले चाहिँ मसँग वाट्सएप नम्बर माग्नुभयो मेरो चाहिँ है।
हजुर।
अब वाट्सएप नम्बर मैले प्रायः जसो कसैलाई पनि सेयर गर्दिनँ मेरो नम्बर, सित्तीमित्ती मैले आएको मेसेजहरू पनि रिप्लाई गर्दिनँ टिकटकमा है।
हजुर।
अब उहाँले चाहिँ म समस्यामा छु, मलाई प्रब्लम छ, हजुरले सहयोग गर्नुहोस् भनिसके पछाडि चाहिँ अब मेरो मनले पनि मानेन, मैले वाट्सएप नम्बर दिएँ है।
हजुर।
वाट्सएप नम्बर दिइसके पछाडि चाहिँ उहाँले सिधै भिडियो कल गर्नुभयो है। अब मान्छे चिनेको छैन, मैले भिडियो कल चाहिँ रिसिभ गरिनँ है। मैले चाहिँ मेसेजमा लेखेँ, कुनै काम छ भने मेसेजमा भन्नुहोस् टाइप गरेर चाहिँ मैले चाहिँ नचिनेको मान्छेसँग कलमा चाहिँ कुरा गर्दिनँ भने। लास्टै रिक्वेस्ट गर्नुभयो कि प्लिज हजुरसँग चाहिँ काम छ, म चाहिँ समस्यामा छु, म हजुरसँग कलमै बोल्छु भन्नुभयो। मैले यतिसम्म पनि भने कि कलमै बोल्न छ भने अडियो कल गर्नुहोस् न, भिडियो किन इम्पोर्टेन्ट छैन भिडियो कल गर्न भने है।
हजुर।
उहाँले लास्टै रिक्वेस्ट गरिसके पछाडि चाहिँ भिडियो कलमा फेरि उहाँले बारम्बार गरिरहँदाखेरि मैले पनि भिडियो कल रिसिभ गरेँ है।
हजुर।
भिडियो कल मैले रिसिभ गर्ने बित्तिकै है उहाँ केटी चाहिँ पुरै ओपन हुनुहुन्थ्यो है।
हजुर।
अब त्यस्ता खातेनीहरूको हाम्रो समाजमा कमी त छैन है। उहाँ भिडियो कलमा पुरै ओपन, ताकि म यतिसम्म सेन्सिटिभ छु कि मैले सिधै आफ्नो अनुहार सो गरिनँ।
हजुर।
नचिनेको मान्छेसँग मैले कलमा बोल्दै बोल्दिनँ, नचिनेको मान्छेको रिप्लाई गर्दै गर्दिनँ, यदि गरिहालेँ भने पनि आफ्नो अनुहार चाहिँ सो गर्दिनँ। मैले क्यामेरा छोपेको थिएँ है।
हजुर।
उहाँले चाहिँ सिधै नै पुरै बडी ओपन है, अब हल्का टाढा चाहिँ मोबाइल थियो, पुरै बडी सो हुने गरेर चाहिँ उहाँले चाहिँ क्यामेरामा देखाउनु भयो है। उहाँले चाहिँ त्यो स्क्रिन रेकर्ड गर्नु भएको रहेछ होइन। उहाँको उद्देश्य रहेछ मेरो पनि अनुहार सो भयो भने चाहिँ लास्टमा चाहिँ मेरो त्यो स्क्रिन रेकर्ड गरेको देखाएर चाहिँ मसँग ब्ल्याकमेल गर्ने भनेर है।
हजुर।
मैले उहाँको त्यो नग्न अनि शरीर देख्ने बित्तिकै, नाङ्गिएको शरीर देख्ने बित्तिकै मनमा झ्यास्स भइहाल्यो क्या मलाई चाहिँ है। मैले सिधै फोन कटाएँ र लास्टमा चाहिँ उहाँले त्यही स्क्रिन रेकर्ड गरेको चाहिँ मलाई पठाएर चाहिँ मसँग सिधै डिमान्ड गर्नुभयो क्या है। लेडिज चाहिँ नेपालमा नै हुनपर्छ।
हजुर।
उसले चाहिँ मलाई भनेको 10,000 नेपाली रुपियाँ चाहिँ मेरो अकाउन्टमा हाल्दै, यो अकाउन्टमा चाहिँ 10,000 हालिस् भने चाहिँ तेरो भिडियो डिलिट गरिदिन्छु, नभए चाहिँ म तेरो भिडियो भाइरल गरिदिन्छु भन्यो।
हजुर।
अनि तपाईँको मैले पनि सोचेँ क्या है, मैले चाहिँ सबैको बारेमा राम्रो सोच्दा सोच्दै है, हाम्रा चाहिँ नेपाली दिदीबहिनीहरू दुःखमा परेका दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने तरिकाको मानसिकता मैले बनाउने होइन। अनि मसँग नै नेपाली केटीले चाहिँ हिजो त्यस्तो गरिदियो है। उसले चाहिँ एकदमै ब्ल्याकमेल गर्यो क्या, 10,000 नेपाली रुपियाँ हालिदियो यो अकाउन्टमा है, नभए तेरो भिडियो भाइरल गर्छु दुनियाँदार है।
हजुर।
मलाई केही डर थिएन फेरि है, किन भन्दाखेरि मैले चाहिँ अनुहार सो गरेको थिएन आफ्नो चाहिँ है। अनि मैले पनि उसलाई रिप्लाई दिएँ है। मैले चाहिँ यस्तो गाली गरेर रिप्लाई दिएँ नि होइन, तँलाई जे गर्न छ गर होइन, किनकि म सेफ थिएँ नि त, मैले अनुहार देखाएको थिएन, गल्ती मेरो थिएन है।
हजुर।
तँलाई जे गर्न छ गर, भिडियो हाल्न छ हाल, अब तेरै त्यो नाङ्गिएको शरीर देखिने हो, मेरो अनुहार देखिने होइन, जे गर्न छ गर भने है।
हजुर।
त्यो भएर चाहिँ यस्तो घटनाहरू तपाईँहरूमाझ पनि घट्न सक्छ है।
हजुर।
कुनै पनि अपरिचित व्यक्ति, छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् है, मैले यो मात्रै भन्दिनँ छोरी मान्छे मात्रै कल आउन सक्छ भनेर होइन, छोरा मान्छे अथवा छोरी मान्छे जसको पनि यो अपरिचित व्यक्तिको सित्ती मित्ती चाहिँ यो फोनहरू, यो कन्ट्याक्टहरू होइन सेयर गर्ने कामै नगर्नुहोस् है।
हजुर।
मैले प्रायः जसोलाई मेरो वाट्सएप नम्बर नदिनुको रिजन नै यही हो है, ताकि मैले सबैलाई वाट्सएप नम्बर सेयर गर्दै गएँ होइन भन्छ, अब यस्तै घटनाहरू फेरि घट्न सक्छ नि त है।
हजुर। हजुर।
र तपाईँहरूले मसँग म्यासेज गर्नुभएको छ टिकटकमा है, रिप्लाई दिएको छैन, वाट्सएप नम्बर दिइन मानिनँ भन्दैमा नेगेटिभ नसोच्नु होला है।
हजुर।
यस्ता घटनाहरू धेरै घटिरहन्छन् है, त्यो भएर तपाईँहरू पनि बी केयरफुल रहनु होला, बुझ्नुभयो नि दाजुभाइ अथवा दिदीबहिनीहरू है। है मसँगले यस्तो घटना घट्थ्यो, मलाई त अचम्मै लागिरहेको कि हिजो चाहिँ है।
पक्कै पनि दर्शकबिन बेलैमा सचेत रहनुहोला। यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो चाहिँ सबै सामु पुग्नुपर्छ ताकि कोही पनि नफसोस् भन्नको लागि एक सेयर जरुर गर्नुहोला। धन्यवाद।